नमस्ते। म चाहिँ अहिले त्यो चट्टान, यस्तो चट्टान छ कि यहाँ होइन, तपाईँलाई अद्भुत लाग्छ, अचम्म लाग्छ। अनि यो चट्टान मात्र नभएर यहाँ चाहिँ होइन, यो ढुङ्गाहरू यो समुद्रको छालले गर्दाखेरि चाहिँ पुरै हेर्नुहोस् त प्वाल प्वाल परेको देख्न सक्नुहुन्छ है। यो मानिसले बनाएको भए त असम्भव नै थियो, तर यो परमेश्वरको सृष्टि हो। यहाँ हेर्नुहोस् यो चट्टान है, कति यत्रो समुद्रको बिचमा यो समुद्रको छालले हान्दा हान्दा प्वालै प्वाल भएको होइन। यो तपाईँलाई मैले देखाउँदैछु, तपाईँलाई अचम्म लाग्छ होला, यस्तो मानिसले कुदेको जस्तो देख्छ क्या, तर मानिसले कुदेको होइन। यो समुद्र छ। र यो सिडनीबाट 2 घन्टा जस्तो लाग्दो रहेछ यहाँ हामी आइरहेका छौँ। यो धेरै नै रमणीय ठाउँ। सिडनीमा यस्तो ठाउँहरू हेर्ने धेरै ठाउँहरू छन् है, जसमध्ये यो पनि मलाई परमेश्वरको सृष्टिमा अद्भुत लाग्यो, किनभने यहाँको यो दृश्य हेर्न नै अचम्म लाग्छ होइन। तपाईँलाई म देखाउँदैछु, हेर्नुहोस् न, जहाँ त्यहीँ यस्तो छ। यो ठाउँमा फेरि लेउहरू बसेको छ, कति राम्रो देखेको हेर्नु न, ठ्याक्कै कचौरा आकारको प्वालै प्वाल होइन। त्यो समुद्रको छालले हान्दा हान्दा यस्तो बनेको हामी देख्छौँ। यो पहाड, यो चट्टानै चट्टान छ, हेर्नुहोस् त, यो समुद्रको बिचमा यता जङ्गल छ। अनि यो बिच, यहाँ चाहिँ पर्यटकहरू एकदमै आउनलाई एकदमै राम्रो ठाउँहरू है। त्यसै त यो समुद्रै समुद्रले घेरेको ठाउँ हो, जसमध्ये टापुहरूमा छुट्टै छुट्टै किसिमको आनन्द आउँछ हेर्दाखेरि नै। अनि यो हेर्नु न, चट्टान कति राम्रो तरिकाले तह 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 देख्नुहुन्छ है। मान्छे काटेको यो बर्खामा यहाँसम्म आउने होला, यो भेलले हान्दा हान्दा, छालले हान्दा हान्दा यो ढुङ्गाहरू पनि अद्भुत देखिन्छ होइन। यहाँ आउन नभुल्नु होला। यो सिडनी नजिक पर्छ, 2 घन्टा जस्तो ड्राइभमा आउन सकिन्छ, तर यो एकदमै हेर्नुपर्ने ठाउँ हो। मैले त यहाँको यात्रा चाहिँ पुरा गरिसकेँ, यहाँहरू पनि आउन सक्नुहुन्छ। धन्यवाद। यति भन्दै